आइपिओ परेन, टेन्सन नलिनुहोस्, अब तपाईलाई एफपिओ पर्नेछ। सही सुन्नुभयो, हिमालयन ब्याङ्क लिमिटेडले यही असारको 32 गतेदेखि 9 लाखभन्दा बढीलाई पर्ने एफपिओ निष्कासन गर्न जाँदैछ। तर यो एफपिओ भर्ने किन भर्ने? के हिमालयन ब्याङ्क प्रिमियममा एफपिओ निष्कासन गरेर जनतालाई ठग्ने काम गर्दैछ त? यस्तो धेरै खालको प्रश्नहरू अहिले मार्केटमा आउँदैछ। हिमालयन ब्याङ्क लिमिटेड कम्पनीको एफपिओमा कतिको रिस्क छ, यो एफपिओमा फाइदा हुन्छ कि घाटा, एन्ड लास्ट यो एफपिओ अप्लाई गर्ने किन गर्ने त, यो सबै आजको भिडियोमा कभर गर्नेछौँ। सो यदि तपाईँ पनि एफपिओ भर्न सोच्नु भएको छ भने यो भिडियो लास्टसम्म हेर्नु है। हिमालय ब्याङ्क लिमिटेडको टोटल पेड अप क्यापिटल 21 अर्ब 65 करोड 66 लाख रुपैयाँ रहेको छ, जसको 72.99% हुनहुने 15 अर्ब 80 करोड 71 लाख रुपैयाँ बराबरको प्रमोटर सेयर रहेको छ भने 27.01% हुनहुने 5 अर्ब 84 करोड 94 लाख रुपैयाँ बराबरको पब्लिक सेयर रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धित ऐन 2073 बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% सेयर जेनरल पब्लिकको लागि छुट्याउनु पर्नाले हिमालय ब्याङ्क लिमिटेडले 1 अर्ब 45 करोड 23 लाख 23 हजार 633 रुपैयाँ बराबरको 92,50,469 किता सेयर जेनरल पब्लिकको लागि एफपिओको द्वारा निष्कासन गर्न जाँदैछ। यो कम्पनीले आफ्नो फेस भ्यालु 100 रुपैयाँमा 57 रुपैयाँ प्रिमियम थप गरी 157 रुपैयाँको दरले आफ्नो एफपिओ यही असारको 32 गतेदेखि जेनरल पब्लिकको लागि निष्कासन गर्दैछ। हिमालय ब्याङ्कको एफपिओमा तपाईँ मिनिमममा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ भने म्याक्सिमममा सबै किताको लागि। यो एफपिओ असारको 32 गतेदेखि लिएर साउन 4 गतेसम्म खुला रहनेछ। क्रेडिट रेटिङले यो एफपिओलाई इक्रा एनपी इस्युअर रेटिङ BB दिएको छ, जसले यो कम्पनीको फाइनेन्सियलमा मोडरेट रिस्क छ भनेर जनाउँछ। हिमालय ब्याङ्क लिमिटेड एउटा कमर्सियल ब्याङ्किङ सेक्टरको कम्पनी हो, जसले सिभिल ब्याङ्क लिमिटेडलाई सेयर स्वाप रेसियो 100:80.28 अनुपातमा एक्वायर गरेर फरवरी 24, 2023 सालदेखि हिमालयन ब्याङ्क लिमिटेडको नाममा एकीकृत रूपमा अपरेट हुँदै आइराखेको छ। यो कम्पनीको फाइनेन्सियलको कुरा गर्छौँ भने यो फाइनेन्सियल इयर 2081-82मा हिमालयन ब्याङ्कले 50 करोडको खुद नाफा गरेको छ। करेन्ट फाइनेन्सियल इयर 2081-82मा यो कम्पनीको नेटवर्थ पर सेयर 163 रुपैयाँ 56 पैसा रहेको छ। त्यस्तै अर्निङ पर सेयर 3 रुपैयाँ 8 पैसा रहेको छ। आज यो भिडियो सुट गर्दासम्म हिमालयन ब्याङ्क लिमिटेड कम्पनीको सेकेन्डरी मार्केटमा एक किताको प्राइस 227 रुपैयाँ रहेको छ। अब यो एफपिओ भर्ने किन भर्ने, let's find out. Himalayan ब्याङ्कको एफपिओ 10 किता अप्लाई गर्न हामीलाई टोटल 1570 रुपैयाँ लाग्नेछ, किनकि यो फेस भ्यालु 100 रुपैयाँमा प्रिमियम 57 रुपैयाँ थप गरी आएको छ। यो कम्पनीको सेकेन्डरी मार्केटमा आजको प्राइस 227 रुपैयाँ रहेको छ। यदि यो कम्पनीको प्राइस एफपिओ लिस्टेड हुने टाइम पनि सेम 227 रुपैयाँमै स्टेबल बस्न सक्यो भने हामीलाई 10 कितामा 650 रुपैयाँसम्म प्रफिट हुन सक्छ। बट सायद त्यस्तो हुन सक्दैन। यो कम्पनीले 92 लाखभन्दा बढी किता सेयर एफपिओको द्वारा निष्कासन गर्दैछ र हामीलाई एउटा कुरा राम्रोसँग बुझ्नुपर्छ र त्यो हो, सेकेन्डरी मार्केटमा डिमान्ड र सप्लाईले गर्दा कुनै पनि कम्पनीको प्राइस बढ्ने र घट्ने गर्छ। सो यो थ्योरी अनुसार जब 92 लाख किता एफपिओ नेप्सेमा लिस्टेड हुन्छ, जब हिमालयन ब्याङ्कको सेयरमा सप्लाई एकदमै बढ्न सक्छ र यो सप्लाईको कारण यो कम्पनीको प्राइस घट्न सक्छ। यही कारणले गर्दा यो एउटा हाई रिस्क एफपिओ बनेको छ। एफपिओ लिस्टेड पछि हिमालयन ब्याङ्कको सेयरको प्राइस कतिसम्म बढ्न अथवा कतिसम्म घट्न सक्छ, यो कसैले पनि एक्ज्याक्ट भन्न सक्दैन। बट हामी चाहिँ एउटा वर्स्ट केसको लागि रेडी बस्न सक्छौँ। हिमालयन ब्याङ्कको लास्ट 350 दिनको एभरेज प्राइस 218 रुपैयाँ रहेको छ भने 350 दिनमा सबैभन्दा लोएस्ट प्राइस 210 रुपैयाँ रहेको छ। सो यही लोएस्टलाई नै सबैभन्दा वर्स्ट कन्डिसन मान्यौँ भने पनि यो एफपिओको 10 कितामा हामीलाई 500 रुपैयाँसम्म प्रफिट हुन सक्छ र यदि नेप्सेले साथ दियो भने यो एफपिओले अझै राम्रो प्रफिट दिन सक्छ। बट यति चाहिँ याद राख्नु, अरू आइपिओ र एफपिओ जस्ता यो कम्पनीले चाहिँ प्रफिट दिन सक्दैन। I think यो एफपिओ अप्लाई गर्दा बेटर नै हुन्छ होला, बट लास्ट यो डिसिजन। स्टकको प्राइस प्रिडिक्ट गर्नु र फ्युचर प्रिडिक्ट गर्नु सेम नै हो। हामी पास्टको डाटा र एनालाइसिस अनुसार मार्केटको मुभलाई प्रिडिक्ट गर्ने गर्छौँ। सो सुन्दा सबैको सुन्नुपर्छ, बट डिसिजन चाहिँ आफ्नो लिनुपर्छ।
यो कम्पनीको एफपिओ पर्ने चान्स धेरै नै हाई रहेको छ, किनकि यो 9 लाख भन्दा बढीलाई पर्ने एफपिओ। अब तपाईँ कमेन्ट गर्नु, हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ अप्लाई गर्नुहुन्छ कि नै? हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र हामीलाई सपोर्ट गरिराख्नु। ल त आजको लागि thank you everyone.